नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नबिना तामाङ। दैलेखमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। बिहिबार बिहान आज दैलेखको 8-20 नगरपालिका 1 डाब स्यालाघाट स्थित कालीकोटबाट सुर्खेततर्फ जाँदै गरेको क प्र 02001 ख 0247 नम्बरको बस अनियन्त्रित भई सडकबाट 100 मिटर तल खसेको थियो। पूर्वाञ्चल विश्वविद्यालयले चैत्र 3 गतेदेखि सञ्चालन गर्ने तयारी गरेको इन्जिनियरिङ र विज्ञान तथा प्रविधि संकायका बीबीए र बीआईटी को परीक्षा स्थगित गरेको छ। तयारी नपुगेको र व्यवस्थापनमा केही परिवर्तन गर्नु परेकाले परीक्षा स्थगित गरिएको सहनियन्त्रक अजय कुमार शाहले जानकारी दिए। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षीय स्थायी कमिटी सदस्यहरू अनौपचारिक भेलामा जुटेका छन्। गोप्य र अनौपचारिक भनिएको भेला नयाँ बानेश्वरको एक होटेलमा चलिरहेको छ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व महाशिवरात्रिका अवसरमा बिहिबार भारतको उत्तराखण्डको हरिद्वार स्थित हरकी पौरी घाटमा लाखौं श्रद्धालुले स्नान गरेका छन्। यस शाही स्नानलाई व्यवस्थित तुल्याउन कडा सुरक्षा व्यवस्था गरिएको स्थानीय अधिकारीहरूले बताएका छन्। कर्णाली राजमार्ग अन्तर्गत टुइकुनामा आज बिहान माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। मृत्यु हुनेमा शुभकालिका गाउँपालिका भर्ता कालीकोटका 37 वर्षीय दिपेन्द्र बहादुर शाही रहेको प्रहरी चौकी पाल्तडाले जनाएको छ। धनुषाको जनकपुर धाम स्थित आन्तरिक राजस्व कार्यालयका कर अधिकृत सहित दुईजना 1,50,000 रुपैयाँ घुससहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा आन्तरिक राजस्व कार्यालयका कर अधिकृत रमेश ढकाल र आरएन म्यानेजमेन्ट कन्सल्टेन्सीका प्रोप्राइटर नवीन कुमार कर्ण छन्। हेटौडामा मिस मकवानपुर सिजन 3 सौन्दर्य प्रतियोगिता हुने भएको छ। Kollywood super dance and fitness प्राली एवं स्पार्कलिङ सिज प्रालीको सहकार्यमा मिस मकवानपुर सिजन 3 हेटौडामा हुने भएको हो। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लवले सरकारमा जाने र पार्टी एकता हुने विषय हुँदै नहुने भन्ने नभएको बताएका छन्। उनले आफूहरूको प्राथमिकता भने सरकारसँग भएको 3 बुँदे सहमतिकै विषय रहेको बताए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गुल्मीका पार्टी पूर्व उपसभापति लक्ष्मण सिंह थापाको निधनप्रति दुःख व्यक्त गरेका छन्। नेपाल विद्यार्थी संघका संस्थापक केन्द्रीय सदस्य थापाको हिजो बुधबार 72 वर्षका उमेरमा गुल्मी दरबार गाउँपालिका स्थित निवासमा निधन भएको हो। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने बताएको छ। कालीकोटबाट सुर्खेतका लागि छुटेको कर्णाली प्रदेश 0200 ख 0247 नम्बरको गाडी 8-20 नगरपालिका 1 को सेलाघाट भन्ने ठाउँमा दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। म्याग्दीको प्रसिद्ध धार्मिक तीर्थस्थल गलेश्वरमा बिहिबार दिउँसो आज ट्याक्सी दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। गलेश्वर मन्दिरमा पूजा गरेर ट्याक्सी चढी घर फर्कने गरेका लक्ष्मी शर्मा, सुनिता शर्मा, हिमलाल शर्मा र पृथ्वीनारायण शर्मा घाइते भएका प्रहरीले जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस राजनीतिक अवसरको सदुपयोगमा चुकेको छ। संसदमा झण्डै 2/3 मत भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएर दुई टुक्रा हुँदा काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी एउटै छ र त्यसको संसदीय दलको नेता केपी ओली हो भन्दै बस्यो। भारतको पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि बुधबार आक्रमण भएको छ। पश्चिम बंगालको पूर्वी मेदिनीपुर जिल्लाका अधिकारी र प्रहरी अधीक्षकले नन्दीग्रामको बिरुलिया बजारको भ्रमणको क्रममा केही अज्ञात मानिसले उनलाई धक्का दिएको बताएका छन्। अफगानिस्तानमा पछिल्लो 2 दशकदेखि जारी युद्ध विरामको लागि अहिले चरमपन्थी संगठन तालिबानसँग सरकारले कतारको राजधानी सहर दोहामा वार्ता गरिरहेको छ। तर अझैसम्म पनि यो वार्ताले अफगानिस्तानमा शान्ति ल्याउने वा नल्याउने निधो गर्न सकेको छैन। बाराको महागढीमाई नगरपालिकाले नगरवासीको लागि निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने भएको छ। बिरामीलाई उपचार गर्न जिल्ला बाहिर काठमाडौँसम्म लैजान परे पनि एम्बुलेन्स निशुल्क उपलब्ध गराइदिने मेयर उपेन्द्र यादवले बताउनु भएको छ।
प्रधानमन्त्री तथा नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले संसदीय प्रक्रियाबाट निकास ननिस्कने ताजा जनादेशको लागि निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व महाशिवरात्रिको अवसरमा वीरगञ्ज लगायत देशैभरिका शिवालयहरूमा श्रद्धालु भक्तजनहरूले पूजाआजा भजन कीर्तन गरेर मनाएका छन्। हस् त अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथमा नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।